त्यसैले मैले मन्त्रालय सम्हाल्दाखेरि नै हामी विद्युत खपत बढाउने क्षेत्रको एउटा महत्त्वपूर्ण यातायात हो। अनि यो एक वर्षको बिचमा आउँदा हाम्रो विद्युत खपत बढेको पनि छ, झन्डै 22% हाम्रो बढेको छ। अब भने जत्तिकै गरेर यातायातमा त्यत्तिको अझै भइसकेको छैन। तर मैले प्राइभेट सप्लायरहरू हेरेँ भने अहिले आज विद्युतीय गाडी बुक गर्न गयो भने 6 महिना लाग्छ अरे आउन। यो भनेको त डिमान्ड बढेछ भन्ने कुरा हो। अहिले रुस युक्रेन प्रकरणले विश्वले नै भोगेको एउटा ठुलो क्राइसिस भनेको चाहिँ ऊर्जा हो। संसारका धेरै देशहरूलाई यो मौका छैन, यो विकल्प छैन। हामी नेपालीले गर्व गर्नुपर्छ, हामीसित विकल्प छ, हाम्रै पानीबाट बनेको हाम्रै जलविद्युत छ, त्यो फेरि यति सस्तो छ। अहिले भर्खर मलाई यहाँ सप्लायरले बताउनु भएको थियो, काठमाडौँ र सिन्धुली जाँदा एउटा गाडीमा 300 बराबरको विद्युत खपत हुन्छ जम्मा। तर त्यही डिजेल पेट्रोलको गाडी त्यही टाइममा त्यही दूरीमा लिएर जाँदा 4000 खर्च हुन्छ। भनेपछि 10 गुणा जस्तो सस्तो छ। आफ्नै देशमा पैसा रहन्छ, बाहिर दसौँ गुणा बढी तिरेर जाने पैसा रोकिन्छ। अहिले हामी कृषि, त्यसपछि यो ऊर्जा जस्ता आयात गर्ने कुराले चाहिँ ठुलो आर्थिक सङ्कट, असन्तुलन छ, हाम्रो व्यापार घाटा छ। त्यसलाई एकदम सकारात्मक ढङ्गले सम्बोधन गर्न सक्ने मध्येको चाहिँ एउटा जलविद्युतै हो। यातायात, घरायसी प्रयोजन, उद्योग कल कारखानाले गरिराख्नु भएको छ। र एउटा महत्त्वपूर्ण हाम्रो कार्यकालको महत्त्वपूर्ण भनेको विद्युत व्यापार पनि हो। हामी नेपालीले प्रयोग गरेर बढी भएको विद्युत चाहिँ हामीले निर्यात गर्ने कुरा हो, जसको थालनी पनि भएको छ।